लाइफभरि इन्जोय।
सक्यो मेरो जिन्दगी, सक्यो अब।
गाडीमा जाउँ।
जिस्किने कुरा होइन, म लडाइदिन्छु तपाईँलाई अहिले।
रुइराखेको छ भनिरहनुहुन्छ।
चुप लाग, चुप लाग, मैले तिमीलाई भने होइन।
के अरे फेरि एकचोटि भन्नु त।
गर गर लु गर।
ए।
मम्मीको कालो मुलो अनुहारमा हेर न उहाँ।
अनि दिमागमा बुरुकै लडाइदियो।
पहिला एउटा कहानी थियो नि, बाघले बाख्रा ल्याउँदा फेरि सारा संसार बोलाउँछ, लास्टमा सबै बाख्रा लान्छ होइन, र पनि मान्छे कोही आउँदैन।
हेलो गाइस, हाम्रो युट्युब भिडियो दशरी भ्लगमा आज पहिलोचोटि प्र्याङ्क भिडियो आएको छ अनि पहिलोचोटि नै भिडियो हो। आज चाहिँ हामीले दादालाई सेकेन्ड भिडियो अनि दादालाई चाहिँ आज हामीले किड्स प्र्याङ्क गर्न आँटेको छौँ।
सेकेन्ड भिडियो
दादाको अनि मम्मीहरूको किड्स लिएर प्रेग्नेन्सी प्र्याङ्क गर्न आँटेको छौँ।
प्रेग्नेन्सी प्र्याङ्क।
हजुरहरूले अन्तिमसम्म हेरिदिनु अनि यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो यस्तै यस्तै भिडियो अब आउने नै छ भन्दै अब हजुरहरूलाई हामी एकछिनमा भेट्छौँ। Bye bye.
यहाँ चाहिँ नर्मल छ होइन, हामी चाहिँ प्र्याङ्क गर्न आँटेको। ए नर्मल छ, दादालाई मम्मीलाई बहिनीलाई कान्छीलाई चाहिँ थाहा छ।
दादालाई गाइज मलाई चाहिँ थाहा छ किनकि म यहाँ प्र्याङ्कमा सहभागी भइनँ भने फेरि
कता हुन्छ यो
त्यसरी बनाउँछन्, सबै हेरिसक्नु भएको छ। अनि फेरि हामी एक दुई दिनपछि गर्ने भन्दै थियौँ, भाउजू अहिले नै मिन्स भइसक्नुभयो, त्यही भएर हामी ए पिरियड भइसक्नुभयो।
पिरियड
एक लाइन हान्ने हो कि कसरी?
यसरी लाइन हाल्ने। अहिले चाहिँ अब रेडी पारेर राखेको, अब सुरुमा पठाउने अनि पठाएपछि लाएको छ चुप लाग्छ, पठाउने अनि लिएर आउनुहुन्छ अनि म त देखाउने, नभए पत्याउनु न यो अस्ति नै एक महिना अगाडिको।
चुप लागेको छैन। ए हामीले चाहिँ गर्ने गर्ने भन्दै लुकाएर राखेको। अब हामी क्यामेरा चाहिँ गाइज यहाँ मोबाइल छ नि, स्ट्यान्डमा यहाँ लुकाएर राख्छौँ अनि यहाँनिरको सबै देखाउँछौँ। माइक चाहिँ छैन अनि हामी अर्को मोबाइलबाट रेकर्ड गर्छौँ नि त। ए दाइ यहाँ बाहिर हुनुहुन्छ क्या, बाहिर पक्नु म हजुरहरूलाई लुकेर देखाउँछु। मोबाइल हेर्दै चाहिँ मैले यहाँ लुकाएर राख्छु किनकि दाइ आइपुगिहाल्नुहुन्छ नि त। अनि अहिले चाहिँ भाउजू बजार जानुभएको छ, हाम्रो घरमा चाहिँ बजार लागिरहेछ अनि बजार जानुभएको छ। यहाँनिर राख्छौँ क्या, यहाँनिर स्ट्यान्ड हुन्छ नि, यहाँ चादर छ क्या, यतापट्टि चादर हो। अनि चादरमा लाएर अनि हामी किड्स प्र्याङ्क गर्छौँ। अहिले चाहिँ अब भाउजूहरू जानुभयो किड्स लिन क्या, किड्स लिन। अब हेर्नु है त, म हजुरलाई झ्याल खोलेर देखाउँछु, कापिसक्नु गरम पुग्नुभयो भाउजूले। फकाउँदा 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 उहाँनिर दाइ र भाउजू देख्नुभयो नि, उहाँनिर पुग्नुभयो, जानुभयो। बाई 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 बाई। आज दादालाई राम्ररी मुर्गा बनाउनु पर्छ हामी मिलेर।
किट चाहिँ ल्याइदिनु भएको छ होइन, तर म यो चेक गर्दिनँ, म यो राख्छु किनभने अब यो चेक गरेर केही फाइदै हुँदैन होइन। यो म राख्छु अहिलेलाई। त्यही पुरानै त्यो अघि बनाएको वालालाई चाहिँ अब म त्यही आएर त्यही देखाउँछु है त गाइज। Stay tune. बुढो आशिष सर, आशिष सर एकचोटि आउनु त,
के भयो?
लुगा लाउनु त, के गर्दै हुनुहुन्छ?
मान्छेसँग गफ गर्दै थियो, के भयो? के भयो? राख्नु खै।
के लाग्छ
प्रमिस छैन, 100% हो, कसम हो। हेर्नु न, ल्याउ न,
यता ल्याउनु मलाई?
ल्याउ न, ल्याउ ल्याउ। यो होइन होला, होइन होला, कसको ल्यायो? होइन, प्रमिस होइन।
कसको ल्याउँछु म? को छ मैले चिनेको प्रेग्नेन्ट भएका मान्छेहरू?
तिमी त अनेक गर्नु सक्छौ। होइन होइन, पक्का होइन,
होइन, एकजना मान्छे भनिदिनु न, प्रेग्नेन्ट भएको मान्छे को छ मैले चिनेको? कसरी होइन हेर्नु यहाँ। यो ल होइन भने पनि एउटा लाइन पो उयो हुन्छ त, अर्को लाइन त सेम हुन्छ।
होइन यार,
होइन के गर्नु क्या,
केही गर्नु पर्दैन। हो भने पनि के टेन्सन लिएको त, म छु त, के टेन्सन लिएको, म छु त।
तपाईँ हुनुहुन्छ भने।
के हो? खुसी हुनुपर्ने कुरो हो।
कहीँ घुमाउन पनि लगेको छैन, केही पनि गरेको छैन। के सोध्छ नि यार मान्छेले बिहे भएको कति भर्खर हिजो 2 महिना, अस्ति 2 महिना भयो।
अब घुम्न जानु केही सोध्दैनन्, अब झन् राम्रो हो भनेर सोध्छन्। टेन्सन नल्याउ न, टेन्सन नल्याउ।
म त त्यस्तो हुन्छ,
घुम्न त्यसपछि जाउँला, जानुपर्छ भोलि पर्सि जाउँला नि त। ल
म जान्न, मलाई म त राख्दिनँ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कहाँ त्यस्तो भन्न पाइन्छ? त्यसो भन्न पाइँदैन। नरौँ न, नगरौँ तर फेरि नरौँ न, नरौँ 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 नरौँ, केही हुँदैन, म छुइनँ।
म त राख्दिनँ, जाऊ, हुँदैन।
कस्तो राख्दिनँ, कस्तो राख्दिनँ।
छिटो भयो क्या। मैले तपाईँलाई पहिल्यैबाट भन्नु, आशिष हुँदैन है अहिले, 1.5 वर्ष चाहिँ पर्खिनु है भनेर भने होइन।
अब यसलाई अब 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 1.5 वर्ष हुँदा हुँदा ठ्याक्कै 1.5 वर्षै हुन्छ।
नजिस्किनु न क्या प्लिज।
तर होइन होला क्या, यो मलाई विश्वासै छैन कुरामा।
किन किन छैन? ल हेर्नु, मजाले हेर्नु, हेर्नु मजाले, किन होइन?
होइन होइन
Oh my God! Wow!
होइन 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 होइन, हो भने के छ त? टेन्सन किन लिएको त? म छुइनँ।
मैले इन्जोय नै गर्नु पाएन।
लाइफ भरि इन्जोय
सक्यो मेरो जिन्दगी, सक्यो अब।
कसरी सकिन्छ?
कसो कसरी सकिन्छ?
यो हुने बित्तिकै सकिन्छ?
कहाँ घुम्न जानु? घुम्न जानु पाएको छ? मेरो मुस्ताङ जाने प्लान, मेरो इलाम जाने प्लान, के यो अवस्थामा जानु?
यसलाई जाउँला नि त, के भयो त?
अब यो अवस्थामा यहाँ यति बेला
केही हुँदैन, बिस्तारी गाडीमा जाउँला।
नजिस्किनु, जिस्किने कुरा होइन, म लडाइदिन्छु तपाईँलाई अहिले।
लडाउने कुरो होइन क्या, लडाउने कुरो होइन, टेन्सन नगरिकन बस्नु, केही हुँदैन,
म त राख्दिनँ। हुँदैन। कस्तो टेन्सन लाग्छ।
केही हुँदैन क्या, म छु क्या, त्यसो टेन्सन नगर।
तपाईँ हुनुहुन्छ हुनुहुन्न भनेर हो र मलाई आशिष, यो कुरामा त म मान्दै मान्दिनँ जानु।
के फोन कसलाई गर्न आँटेको र?
गर्नु त कसैलाई आँटेको होइन क्या। मलाई कस्तो यहाँ छाम्नु यहाँ मुटु नै निक्लेन जस्तो भइसक्यो मेरो।
केही हुँदैन, केही हुँदैन, किन फाल्नु पर्यो? कहाँ फाल्छ अब?
नै फाल्छु, मम्मीलाई थाहा नदिनु है।
म मम्मीलाई बोलाउँछु, कुरै नगर, म मम्मीलाई बोलाउँछु।
नै क्या
Mummy
A few moments later.
Mummy mummy, A mummy mummy
नभन्नु क्या,
mummy mummy, ओ mummy mummy, यहाँ आउनु न,
किन भाइ?
यहाँ आउनु न, यहाँ आउनु।
के हो?
यो के भन्दैछ हेर्नु त?
के हो?
ओइ ओइ, किन रोको?
नभन्नु न।
के भयो?
यो भयो अरे, अनि अब फाल्ने भन्ने कुरा गर्दैछ।
के भन्छन् हौ यो चाहिँ?
ओइ
यस्तो कुरा पनि गर्छन्? के भयो?
हुँदैन।
के को हुँदैन?
तिमीहरूलाई पछि पछुतो होला नि, पछि पछुतो भएर नहोस्, त्यस्तो हुँदै हुँदैन। पछि पछुतो भयो भने के गर्छौ? मान्छेका छोराछोरी नभएर कस्तो भएको छ, त्यस्तो डक्टरसँग पहिलोचोटि त्यस्तो काम गऱ्यो भने त भोलि होला। छोराछोरी नभएर बिचो घर बसेका छन् मान्छेका, त्यसो गर्छन्? त्यसो गर्नु हुँदैन कहिले पनि। पवनीको बिहा गरेको 9 महिना नानी जन्मिन, अनुहारले पाइ बोर्डिङ जाने भयो नानी, अनुहारको फ्यालिदिन्थ्यो, पढ्ने थिएन हौ। त्यस्तो काम गर्नै हुँदैन,
नहुने कुरा नगर न, उठ उठ, अब उठ उठ उठ, ल उठ,
त्यस्तो काम गर्नै हुँदैन कहिले, पछि त हुन्छ पछि।
उठ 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 छिटो।
उठ। अब त टेन्सन लिएर हुन्छ त? लु उठ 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 उठ।
के को टेन्सन, के को टेन्सन?
ओइ
टेन्सनै हुँदै हुँदैन, खुसियाली पो हुन्छ, टेन्सन हुन्छ?
छोड लु उठ उठ न उठ।
चुप लाग, चुप लाग, त्यस्तो कामै गर्नु हुँदैन। के भन्छ कान्छे?
ल
केही होइन।
किन बोलाएको मम्मी?
मम्मी झन् खुसीको कुरो सुनाउनु भयो।
बोलाउनुपर्छ। प्र्याङ्क हो। तपाईँलाई चाहिँ मैले के गरेँ? मम्मीलाई भन्नु अब, म त भन्दिनँ। म त के भएको तपाईँ?
यो चाहिँ त्यो रातो पनि त्यही भएर ल्याएको हो।
किन बोलाएको? मम्मीलाई चाहिँ किन बोलाएको? बोलाऊ भन मम्मीलाई, म त भन्दिनँ। मैले मम्मीलाई नभन्नु भन्दा पनि किन बोलाउनु भयो?
मलाई के थाहा त प्र्याङ्क भन्ने कुरा?
भन्नु छिटो बोलाउनु मम्मीलाई, बोलाउनु, बोलाउनु न।
म आफै सकमा छु।
तपाईँको टाउको
खै
पहिला भन्नु मम्मीलाई, म त दिन्न। तपाईँले आफ्नो मम्मीलाई भन्नु, म दिन्छु कसम।
मम्मी यहाँ आउनु त। मम्मी
के भन्छ?
यहाँ आउनु न। प्र्याङ्क गरेका रहेछन्।
ए मैले भन्छु।
मम्मी यहाँ आउनु त, यहाँ आउनु त।
के के गरिरहन्छ तिमीहरू?
खोइ मलाई थाहा छैन, मलाई नि सब गर्छ त प्र्याङ्क गर्छ नि त, म के गर्नु?
मम्मी
तिम्रो सुरु भयो होइन?
के अरे मम्मी?
खै के के भन्छ हौ तिमीहरू को नि, म त जान्दिनँ।
मलाई थाहा छैन।
अनि किन डटपेनले कोरी कोरी देखाएर तिमीहरू?
मैले चाहिँ मलाई थाहा छ त, मलाई थाहा छ त देखाउन, म पनि मलाई के थाहा त
आयो, मैले मम्मीलाई नभन्नु,
यिनीहरूको प्लान हो।
कस्तो भयो त मम्मी तपाईँलाई?
मैले मम्मीलाई नभन्नु भनेको, नभन्नु भन्ने बित्तिकै मम्मी कि मम्मी भन्दै बोलाउनु भयो क्या।
कस्तो भयो त तपाईँ? साँच्ची जस्तो लाग्यो कि?
साँच्चै जस्तो लाग्यो त।
मम्मी त के भन्दै हुन्थ्यो भने नि यहाँ आएर अब साँच्ची हो रहेछ अब भनेर पनि भन्दै, साँच्ची साँच्ची हो रहेछ, देखाएकै छैन हौ त्यो देखाएर रातो रातो के भयो भन्दै।
Oh my God! Wow! ए अनि के के ढाँट्छौ त मलाई त?
कस्तो
मलाई चाहिँ के थाहा त है मम्मी?
तिमीहरू त
कस्तो साँच्ची अब त नाति नाति आऊ।
मम्मीलाई गएर म मम्मी होइन प्र्याङ्क गरेको भन्छु, अँ रुइराखी जे भन्नुहुन्छ यहाँ आएर। म प्र्याङ्क गरेको क्या तपाईँलाई उल्लु बनाएको भन्छ, होइन रुइराखी जे
भनिरहनुहुन्छ।
चुप लाग चुप लाग, मैले तिमीलाई भने होइन, अनि नबोल्ला नबोल भने चिमर्छु। मम पत्याउनु नै होइन, ममले त थाहा छैन नि त फर्स्ट टाइम।
रोकी रोइछे।
खोइ दिएको ए नगर है
मैले भने तपाईँलाई, मैले भने मम्मी होइन भाउजू प्र्याङ्क गर्नुभएको यहाँ आएर भन्छ, अँ तँलाई हुन्छ रोकी रोइछे भन्नुहुन्छ।
भिडियो बनाएर के थुतुनो बनाएको है त्यो?
आयो,
मम्मी सकमा छन्।
अब मम्मी त 9 महिनापछि नाति नातिलाई खेलाउँछु भन्ने आश थियो होला।
मैले न त्यहाँ छिरेको न थाहा पाइनँ, न त्यहाँ छिरेको न मम्मी होइन भने आएर मम्मीले भन्छ, मम्मी चाहिँ अँ रोकी रहेछ अघिदेखि रोकी रहेछ भन्नुहुन्छ। के भन्नु
दादा पनि फस्नु हो।
दादा
सुरुमा त मलाई त फसाए त।
मालिकले
म प्र्याङ्क गर्छु भनिरहेको थिएँ अघिदेखि, उही टिभी हेरेर
त्यो होइन नि त, हाम्रो अर्कै छ नि त।
ए तपाईँहरूको पनि प्र्याङ्क गर्ने कुरा थियो? के अरे फेरि एकचोटि भन्नु त।
ए ल गर गर लु गर।
ए
मम्मीको कालो मुलो अनुहारमा हेर न उहाँ।
ढुक्क परेको थिएँ म।
अनि तिमीहरू मलाई बुरुकै लडाइदियो।
मम्मी त मलाई त कसको एक्जाम्पल दिइराख्नु भएको थियो क्या, म त घोप्टो परेर हाँसेको हाँसेको थिएँ म त्यहाँनिर।
तपाईँ त के लड्नुभयो र?
एक्जाम्पल दिनुभयो मम्मी।
डट पेन रातो ल्याउँथेँ मम्मी होइन, किन डट पेन रातो ल्याएँ भनेको त कोर्नलाई पो रहेछ।
हामीले त झन् कि मम्मी दाइलाई, अब मैले त सँगै दाइलाई किड्स त्यो उयो क्या ल्याउन पठाइकन हामीले अघिदेखि नै हो क्या ल्याउन पठाएको।
ल्याउन पठाइकन अनि ल्याए आउन पठाएपछि अनि ल्याउनु भयो भनेर चुप लाग्नु न, दाइले थाहा पाउनुहुन्छ, दाइले थाहा पाउनुहुन्छ। अनि त्यसपछि बल्ल बल्ल खाना पकाइसक्यो पठाएको हामीले ल्याउनलाई।
होइन ठिकै छ नि, भइहाल्यो त, गरे त राम्रै भयो नि, राम्रै लाग्यो नि।
राम्रो लाग्यो।
तपाईँलाई यो
अब पत्याउँदिनँ नि यस्तो कुरा गरेर
म त के पत्याउँदैन मम्मी, त्यो पहिला पहिला एउटा कहानी थियो नि, बाघले बाख्रा ल्याउँदा फेरि सारा संसार बोलाउँछ, लास्टमा सबै बाख्रा लान्छ होइन, र पनि मान्छे कोही आउँदैन नि, त्यस्तै हो यो।
अब के हस्पिटलै गएर चेक गर्ने अर्कोपल्ट?
जतिसुकै गरे पनि पत्याउँदैन त, डक्टरले पनि अर्कै दिन सक्छ भन्ने हुन्छ, अब त हुँदैन।
आयो, म पनि तपाईँलाई चाहिँ साँचो भइदियो जस्तो लाग्छ कि के?
म त साँच्चै होस् पनि भएकै झन् राम्रो, म त खुसियाली नि।
गुड।
गुड,
आयो
जे होस् पनि भन्नु न।
जे होस् होस् राम्रै होस्।
ल गाइज, हाम्रो प्र्याङ्क चाहिँ मेरो र कान्छीको प्र्याङ्क चाहिँ सक्सेस भयो होइन, फाइनली।
प्र्याङ्क चाहिँ सक्सेस भयो।
राम्रो मान्छेहरू नि प्र्याङ्कमा फस्नुभयो।
आयो मलाई हामीलाई यस्तो मजा लाग्यो होइन कान्छी?
यस्तो हामीले त झन् दिउँसैदेखि स्टार्ट गरेको, अब यहाँ गर्दा गर्दै
नि होइन यो बोतल होइन, अनि
रात पऱ्यो।
रात पऱ्यो, मेले मेस नै मिलेन।
दुईटो रातलाई सोध्छु होइन,
अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसरी प्र्याङ्क कहिले नआओस् होइन। मलाई प्र्याङ्क यस्तो ठुलो अहिले जीवनमा लाइफमा पहिलो प्र्याङ्कमा परेको होइन।
अनि यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभयो
हात त सबै हाल्छ बोलेको कसरी।
आयो मजा आयो जोस्।
ठिक छ ठिक छ, यस्तै सधैँ खुसियाली सुन्न पनि पाइयोस् होइन।
Thank you होइन, Thank you.
Thank you.